Hello everyone, how are you all? Welcome to our channel Pharma Tuition. आजको भिडियोमा हामी ग्रेड 12 को म्याथमेटिक्सको ओल्ड is गोल्डबाट एन्टिडेरिभेटिभको केही क्वेसनहरू गर्नेछौँ। धेरै समय नलिई आजको भिडियो सुरु गरौँ। Antiderivative subjective question new course, यो क्वेसन 2081 सेट UW question number 16 को डीमा सोधेको हो। क्वेसन नम्बर 1 छ, write the integral of integration of 1 upon 1 upon a square minus x square dx। यसको डेरिभेटिभ कति, इन्टिग्रेसन कति हुन्छ त भनेर सोधेको छ। ल, अब यसको इन्टिग्रेसन कति हुन्छ भनेपछि यसको फर्मुला लेख्नु भनेको हामीलाई थाहा छ integration of 1 upon a square minus x square dx कति हुन्छ, 1 by 2a log a plus x by a minus x plus c हुन्छ। र एउटा यो फर्मुला हो, हामीले याद गर्नुपर्छ, 1 by 2a log a plus x upon a minus x plus c हुन्छ भनेर। ल, त्यसै गरी सेकेन्ड क्वेसन, क्वेसन नम्बर 2, यो क्वेसन 2081 सेट UW question number 18 को एमा सोधेको हो। हामीलाई सोधेको छ integration of dx upon x square plus 9। अब यसलाई हामी के गर्न सक्छौँ भने integration of dx upon x square x नै भयो, 9 लाई हामी के लेख्न सक्छौँ, 3 को स्क्वायर। अब एउटा हामीलाई फर्मुला पढेको छ हामीलाई integration of dx by x square plus a square। X square plus a square को फर्मुला के हुन्छ भनेपछि 1 by a tan inverse x by a plus c हुन्छ। त्यसै अब यहाँ नजिक x square plus a square भनेको छ 3 स्क्वायर, यहाँ नजिक ए भनेको कति हुन्छ, 3 हुन्छ। त्यसैले हामी के लेख्न सकिन्छ भने 1 upon 3 tan inverse x upon a भनेको छ 3 प्लस c भनेपछि यसको एन्सर कति हुने भयो, 1 by 3 tan inverse x by 3 plus c हुने भयो। यसरी हामी यो क्वेसन नम्बर 2 पनि सल्भ गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 3 तिर जाउँ। यो क्वेसन नम्बर 3 मा evaluate integration of x upon x minus 1 x square plus 1 dx। यो क्वेसन 2081 को क्वेसन नम्बर 22 को बीमा सोधेको हो। ल हेर्नु, यो क्वेसन कसरी गर्छ, यसलाई हामीले पार्सियल फ्र्याक्सनको फर्ममा लेख्नुपर्छ। ल यसलाई हामीले के गर्छौँ भनेपछि let x upon x minus 1 into x square plus 1 लाई के लेख्छौँ भने a upon x minus 1 plus bx plus c upon x square plus 1। अब यसलाई हामीले दुवैतर्फ भनेको न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि, सरी दुवै साइडमा हामी के गर्छौँ, x minus 1 x square plus 1 ले के गर्छौँ, मल्टिप्लाई गर्छौँ। ल त्यो गरेर के हुन्छ हेर्नु त, यहाँ x upon x minus 1 into x square plus 1 मा हामीले x minus 1 into x square plus 1 ले मल्टिप्लाई गरेर यो र यो काटिन्छ, यो र यो काटिन्छ भने कति आउने भयो, x आउने भयो। त्यसरी नै फेरि अब यतापट्टि a by x minus 1 मा x minus 1 x square plus 1 ले मल्टिप्लाई गर्यो भने x minus 1 र x minus 1 काटिन्छ, के बाँकी हुन्छ, x square plus 1 त्यसरी आयो। प्लस यसमा पनि त्यही गर्छौँ, bx plus c by x square plus 1 मा x minus 1 x square plus 1 ले मल्टिप्लाई गर्ने यो र यो काटिन्छ, के बाँकी हुन्छ, x minus 1 यसरी आएको हो। अब यसलाई हामीले मल्टिप्लाई गरौँ, a into x square ax square plus a into 1 a plus bx into x भनेको bx square plus into minus minus bx into 1 भनेको bx plus c into x भनेको cx plus into minus minus c into 1 भनेको c हुन्छ। ल अब यसपछि x equal to, अब यसलाई सेम सेम भएको एक ठाउँमा राखौँ भनेपछि x square x square भएको एक ठाउँमा राखौँ भनेपछि a plus b x square भयो प्लस यो x र यो x लाई एक ठाउँमा राखौँ, c minus bx plus a minus c भयो। अब यसपछि हामी के गर्छौँ, इक्वेटिङ गर्छौँ, कोएफिसिएन्टलाई इक्वेट गर्छौँ। भनेपछि यहाँ x square त यतापट्टि कोएफिसिएन्ट x square छ छैन भनेपछि 0 भयो, भनेपछि a plus b equal to 0। त्यसै गरी x को हेर्ने भने यहाँ के छ, यहाँ के छ भने 1 हुन्छ, यहाँ पनि x हो भनेपछि c minus b equal to 1 भयो। त्यसै गरी अर्को a minus यसको नम्बर कुनै छ यतापट्टि छैन, त्यो पनि के भयो, 0 भयो। भनेपछि तिनवटा इक्वेसन आयो, यसलाई हामीले सल्भ गरेर एबिसी को भ्यालु अब हामी निकाल्नु पर्छ। ल हेर्नु त कसरी गर्छौँ। From equation 1 a plus b equal to 0, a plus b भनेको 0 हामीले निकालिसक्यो, जस अनुसार हामीले के लेख्न सक्छौँ, a equal to कति हुन्छ, 0 माइनस b हुन्छ। कसरी भयो भनेपछि यो b लाई उता लगाउँ, यो b लाई उता लगायो भने के हुन्छ, माइनस b हुन्छ, 0 माइनस b भनेको माइनस b हुन्छ, a equal to कति आयो, माइनस b आयो। त्यसै गरी फ्रम इक्वेसन थर्डबाट a minus c भनेको छ 0, a minus c भनेको 0 हुन्छ, यो माइनस c लाई पनि उता लगाउँ भनेपछि कति हुन्छ, a equal to c हुन्छ। अब हामीले यो इक्वेसन 2 मा के छ, c minus b equal to कति छ, 1। अब यहाँ के गर्छौँ भनेपछि c को ठाउँमा कति राख्छौँ, c equal to a छ अथवा a equal to c छ भनेपछि c को ठाउँमा a राख्छौँ। त्यसै गरी a equal to minus b, a equal to minus b। अब दुवै ठाउँमा माइनसले मल्टिप्लाई गर्यो भने के हुन्छ, minus a equal to b हुन्छ, भनेपछि b equal to कति हुन्छ, माइनस a हुन्छ। अब यहाँ के छ, c minus b equal to 1, c को भ्यालु कति छ, a छ, माइनस b भनेको कति छ, माइनस a, भनेपछि कति हुन्छ? ए माइनस माइनस के हुन्छ? Plus a plus a equal to 1। अब यसलाई सल्भ गरौँ। ए प्लस ए भनेको कति हुन्छ? 2a equal to 1। त्यस अनुसार ए इक्वल टु यो 2 उता गयो भने के हुन्छ? डिभाइड। त्यसैले देयरफोर ए इक्वल हामी के लेख्न सकिन्छ? 1/2। अब हामीले ए को भ्यालु आयो, त्यसपछि अब हामी यहाँबाट बी र सी को भ्यालु पनि निकाल्नुपर्छ। कसरी निकाल्छ बी को भ्यालु? र यहाँबाट नजिक हेर्न सक्नुहुन्छ ए इक्वल टु कति छ? Minus B. भनेपछि यहाँबाट के लेख्न सकिन्छ भने अघि भर्खर भनिहाल्यो हामीले ए इक्वल टु कति छ? Minus B. दुवैतिर मल्टिप्लाई गरौँ नेगेटिभ साइनले, भनेको माइनसले मल्टिप्लाई गरौँ। त्यस अनुसार के हुन्छ? Minus a equal to b हुन्छ। र हाम्रो ए को भ्यालु आइसक्यो 1/2। त्यसैले हामीले बी को भ्यालु कति लेख्छ? देयरफोर बी इक्वल टु यो माइनस माइनस ए को भ्यालु कति छ? 1/2। त्यसैले हामीले बी को भ्यालु कति लेख्न सकिन्छ? माइनस 1/2। ए को भ्यालु 1/2 आयो, बी को भ्यालु माइनस 1/2 आयो। अब हामीले सी को भ्यालु निकाल्नुपर्छ। A equal to C, A र सी को भ्यालु के छ? इक्वल छ। भनेपछि ए को भ्यालु हाम्रो 1/2 आयो भने सी को भ्यालु पनि कति हुन्छ? 1/2 यहाँ आउँछ। जस अनुसार हामीले यहाँबाट के पत्ता लगाउन सक्यो भनेपछि ए को भ्यालु 1/2, बी को भ्यालु माइनस 1/2 र सी को भ्यालु 1/2 हुन्छ भनेर पत्ता लगाउन सक्यो। अब हामीले इन्टिग्रेसन निकाल्नु पर्यो। Now integration of x by x minus 1 into x square plus 1 dx equal to integration of, अब यहाँ के छ? ए छ, ए को भ्यालु कति आयो? 1/2। त्यसो 1/2 अनि x minus 1 dx plus bx भनेको कति छ? बी भनेको कति छ? बी भनेको माइनस 1/2 x plus c, c भनेको कति छ? सी भनेको 1/2 upon x square plus 1 dx। अब यसको हामी इन्टिग्रेसन निकाल्छौँ। भनेपछि यसलाई हामी सेपरेट गर्छौँ। 1/2 कन्सटेन्ट हो, यसलाई बाहिर निकाल्यौँ 1/2 integration of 1 upon x minus 1 dx plus यो माइनस 1/2 बाहिर निकालौँ, इन्टिग्रेसन अफ यहाँनिर चाहिँ एक्स हुन्छ, यहाँनिर चाहिँ एक्स हुन्छ, x upon x square plus 1 plus यहाँ फेरि 1/2 integration of 1 upon x square plus 1 dx। अब 1/2 यसको इन्टिग्रेसन कति हुन्छ? हामीले पढेको छ integration of 1 by x dx हुन्छ भने के हुन्छ? हामीले log x लेख्न सकिन्छ। त्यसैले हामीले के लेख्न सकिन्छ? यसलाई log यो x plus भयो, त्यसपछि x minus 1 भयो, माइनस अब प्लस इन्टु माइनस माइनस भयो 1/2। अब एउटा इन्टिग्रेसन हामीले के पढेको छ भने एउटा यहाँनिर तल एउटा फङ्सन अनि माथि यसको डेरिभेटिभ भनेको एफ ड्यास एक्स dx छ भने हामीले के लेख्न सकिन्छ भने log fx लेख्न सकिन्छ। तल एउटा फङ्सन माथि यसको डेरिभेटिभ। त्यस्तै गरी हेर्ने यहाँनिर x square plus 1, x square plus 1 को डेरिभेटिभ कति हुन्छ हेर्ने, derivative of x square plus 1 by dx, यसलाई हामी छुट्याउँछौँ। यसलाई हामी छुट्याउँछौँ भनेपछि derivative of x square upon dx plus derivative 1 upon dx। यसको डेरिभेटिभ हुन्छ 2x अनि यसको डेरिभेटिभ 1 हुन्छ, 2x हुनुपर्छ। भनेपछि माथिपट्टि 2x हुनु पऱ्यो, तर यहाँ चाहिँ हाम्रो के छ? x मात्रै छ। अब यहाँ 2 कसरी आउँछ भने यहाँ तल पनि 2 ले मल्टिप्लाई गर्यो, यहाँ पनि 2 ले गऱ्यो भने यहाँ पनि 2 ले मल्टिप्लाई गर्न पाइन्छ। भनेपछि कति हुन्छ? 1/4। अब यसको डेरिभेटिभ यही हो भनेपछि यसलाई हामी के लेख्छौँ? log fx भनेको थियो, log fx भनेको के हो? x square plus 1, त्यही भइहाल्यो। 1/2 1/2 नै भयो। अब यो फेरि integration of 1 by x square plus 1 dx छ। यो भनेको कस्तो खालको आयो भने integration of 1 upon x square plus a square dx जस्तो आयो। अब यसको इन्टिग्रेसन कति हुन्छ? अघि भर्खर भनिहाल्यो, कति हुन्छ? 1 by a tan inverse x by a हुन्छ। त्यही गरी 1 by a, a भनेको कति छ? 1/2 भइहाल्यो, यो same 1 by a, 1 by a भनेको 1 by 1 नै हो, त्यसैले 1 लेखेन मैले त्यो। Tan inverse x by a भनेको 1 छ, x by 1 भनेको x नै भयो, भनेपछि 1 by 2 tan inverse x भयो प्लस c। भनेपछि यसको कति हुँदो रहेछ? 1 by 2 log x minus 1 minus 1 by 2 into 2 भनेको कति हुन्छ? 4 log x square plus 1 plus 1 by 2 tan inverse x plus c हुन्छ। यसको इन्टिग्रेसन यति हुन्छ। यसरी हामीले यो क्वेसन सल्भ गर्यो। अझै पनि यो क्वेसनमा केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। ल अब धेरै समय नलिई अगाडि बढौँ, क्वेसन नम्बर 4 तिर जाउँ। यो क्वेसन 2081 सेट भी क्वेसन नम्बर 18 को एमा सोधेको हो। क्वेसन नम्बर 4 यो पनि इन्टिग्रेसन क्वेसन हो। Dx upon 3 sin x minus 4 cos x यसको भ्यालु निकाल्नु भनेको छ। कसरी गर्छ ल हेरौँ त इन्टिग्रेसनको यो क्वेसन। 3 sin x, अब हामी क्लास 10 मा अप्सनल म्याथमा पढ्नुभयो होला, sin a equal to sub multiple एंगलमा 2 sin a by 2 cos a by 2, त्यसै गरी cos a भनेको cos square a by 2 minus sin square A by 2। यो सब मल्टिपल एङ्गल अप्सनल म्याथमा क्लास 10 मा पढ्नुभयो होला फर्मुला हो, यही फर्मुला नै लगाउने हो यहाँ नजिक। Dx upon 3 sin x minus 4 cos x dx by 3 sin x भनेको कति हुन्छ 2 sin a by 2 cos a by 2 हुन्छ, 2 sin a by 2 भनेको x by 2 cos a by 2 भनेको फेरि x by 2 minus 4 cos x को फेरि cos a जस्तो भयो cos square a by 2 minus sin square a by 2 भनेको cos square a by 2 भनेको x by 2 भयो minus sin square a by 2 भनेको x by 2 भयो equal to integration of dx upon यसलाई सल्भ गरौँ, माइनस माइनस प्लस भयो 4 into sin square x by 2 4 sin square x by 2 भयो प्लस 3 इन्टु 2 कति 6 sin x by 2 cos x by 2 भयो minus 4 cos square x by 2 भयो। अब हामी के गर्छौँ न्युमेरेटरमा पनि दुवैतर्फ के गर्छौँ sec square x by 2 ले के गर्छौँ मल्टिप्लाई गर्छौँ। भनेपछि माथि पनि sec square x by 2 तल पनि sec square x by 2 ले के गर्छौँ मल्टिप्लाई गर्छौँ। भनेपछि माथि sec square x by 2 भयो sec square x by 2 bracket 4 sin square x by 2 plus 6 sin x by 2 into cos x by 2 minus 4 cos square x by 2। फेरि integration sec square x by 2 dx। अब यसलाई सल्भ गरौँ कति हुन्छ ल हेरौँ त sec square x by 2 into 4 sin square x by 2। अब sec square हामी के लेख्नु त 1 by cos square लेख्नु मिल्छ into 4 sin square x by 2। यो 4 को 4 नै भइहाल्यो। Sin square x by 2 by sin by cos भनेको के हुन्छ tan, त्यसरी यो tan square x by 2 यसरी आयो 4 tan square x by 2 आयो प्लस फेरि त्यस्तै 6 sin x by 2 into cos x by 2 into sec square x by 2। यो गर्दाखेरि कति हुन्छ ल हेरौँ त 6 sin x by 2 cos x by 2 into sec square x by 2 6 sin x by 2 into cos x by 2 into यसलाई हामी के लेख्नु मिल्छ 1 upon cos square x by 2। यो cos x by 2 र square cancel, 6 sin x by 2 into 1 भनेको 6 sin x by 2 नै भयो by cos x by 2 भयो। त्यसपछि यो भनेको कति हुन्छ 6 को 6 sin by cos भनेको कति हुन्छ tan हुन्छ, भनेपछि tan x by 2 भयो माइनस अब sec square x by 2 into cos square x by 2 भनेको 1 भयो, 1 into 4 भनेको 4 नै हुन्छ। भनेपछि यसको डिनोमिनेटर कति आउँदो रहेछ 4 tan square x by 2 plus 6 tan x by 2 minus 4 हुँदो रहेछ। अब हामी के गर्छौँ सपोज गर्छौँ let tan x by 2 equal to 1 y tan x by 2 लाई के गर्छौँ हामी y suppose गर्छौँ। अब कति हुन्छ ल हेरौँ, दुवैतर्फ के गर्छौँ डिफ्रेन्सिएट गर्छौँ, differentiate both side with respect to x भनेपछि dy by dx equal to d tan x by 2 upon dx भनेपछि dy by dx equal to 1 by 2 ले यसलाई हामी चेन रुल सल्भ गर्छौँ। कसरी राख्छौँ भनेपछि tan x by 2 by dx by 2 भयो into dx by 2 by dx भयो। अब यसको डेरिभेटिभ भनेको 1 by 2 हुन्छ, tan को डेरिभेटिभ कति हुन्छ sec square x by 2 यसरी यो आयो। अब यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने 2 इन्टु dy भनेको 2 dy हुन्छ अनि sec square x by 2 into dx भनेको sec square x by 2 into dx भयो, यति भयो। अब यो भ्यालु हामी राख्छौँ यहाँ sec square x by 2 dx, यहाँनिर यो भ्यालु राख्छौँ, यो भ्यालु कति छ 2 dy, यहाँनिर 2 dy राख्छौँ, यहाँ tan x by 2 को ठाउँमा y राख्छौँ अनि सल्भ गर्छौँ। ल हेरौँ त नाउ अब हामीले भ्यालु राखेको त्यहाँनिर अनि यसलाई सल्भ गरौँ कति हुन्छ ल हेरौँ त। Now integration of 2 dy sec square x by 2 dx भनेको 2 dy भयो upon 4 tan square x tan x by 2 भनेको y, tan square छ त्यसैले y square भयो plus 6 tan x by 2 भनेको y भयो माइनस 4। यसलाई हामी सल्भ गर्छौँ। अब 2 dy भयो, तलपट्टि अब 4 कमन लिन्छौँ, के बाँकी हुन्छ y square plus अब 4 ले 6 लाई जाँदैन त्यसैले 6 अपन 4 भयो, 4 इन्टु 6 बाई 4 भनेको 4 6 नै हुन्छ, 4 into 6 by 4 4 र 4 क्यान्सल 6 नै भयो, 6 बाई 4 नै भयो, 4 ले 1 कसरी 1 0 जान्छ यसरी 1 भयो। अब यहाँबाट 2 भयो, 2 लाई बाहिर निकाल्यो 4 भयो, यसलाई पनि बाहिर निकाल्यो 2 बाई 4 इन्टिग्रेसन अफ के बाँकी भयो dy upon y square plus यसलाई क्यान्सल गरौँ 2 3 6 2 2 4 3y by 2 minus 1। ल त्यसपछि यसलाई पनि क्यान्सल गरौँ 2 1 2 2 2 4 1 बाई 2 भयो इन्टिग्रेसन अफ dy by अब यसलाई सल्भ गरौँ फर्मुला हो कम्प्लिटिङ स्क्वायर मेथडबाट a square plus 2ab, b भनेको अब कति राख्नु पर्यो 3 बाई 4, किन 3 बाई 4 राख्यो भन्दा 2 1 2 2 2 4, यसलाई मल्टिप्लाई गर्नु 3 1 3 बाई 2 3 बाई 2 बाई आएको होइन हो, त्यसैले हामीले यसमा नजिक 3 बाई 4 राखेको भनेपछि यो सल्भ गर्दाखेरि ठ्याक्कै 3 बाई 2 आउँदो रहेछ। A square plus 2ab plus b square, b square भनेको सरी यहाँनिर 3 बाई 4 होल स्क्वायर हुन्छ, एउटा मिस्टेक भएछ सरी। ल a square plus 2ab plus b square भयो माइनस अब यो 3/4 त हामीले सबै a square plus 2ab plus b square हो, तर यहाँनिर 3/4 छ र छैन, यो त हामीले थपेको, त्यसैले यसलाई ब्यालेन्स गर्न यसलाई यो थप्यो, त्यसलाई यसलाई हटाउनु पऱ्यो। कसरी हटाउनु भनेपछि माइनस गर्नु पऱ्यो, 3/4 को होल स्क्वायर गर्यो अनि -1 यहाँको जस्ताको त्यस्तै सार्यो। ल अब यसपछि 1/2 dy by अब यो फर्मुला भयो a square plus 2ab plus b square भनेपछि a plus b को होल स्क्वायर भनेपछि a भनेको y plus b भनेको 3/4 को होल स्क्वायर भयो, माइनस 3 को स्क्वायर 9, 4 को स्क्वायर 16 माइनस 1। त्यसपछि 1/2 integration of dy by 1 y plus 3/4 को होल स्क्वायर, अब -9 by 16 minus 1, यसलाई सल्भ गरौँ। यसको एलसिएम भनेको 16, यहाँ -9 माइनस यो 16 हुन्छ, -9 माइनस 16 भनेको -25 अपन 16 हुन्छ। त्यही नै गरेको यहाँनिर चाहिँ 1/2 integration of dy by y plus 3/4 को whole square minus 25 by 16 भनेको दिन्छ 5/4 को होल स्क्वायर। अब यो हाम्रो एउटा फर्मुलामा गयो, कुन फर्मुला गयो भनेपछि यो पनि अघि गरेको फर्मुला हो। कुन फर्मुला गयो हेर्नु त, integration of dx upon a square minus x square, a square minus x square को फर्मुला के हुन्छ भने चाहिँ अघि पनि मैले भनिसक्यो, 1/2a, sorry उल्टो भएछ, x चाहिँ अगाडि कन्स्ट्यान्ट चाहिँ पछाडि, a square भनेपछि नम्बर चाहिँ पछाडि भनेपछि x square minus a square, x square minus a square, x square minus a square, यसको फर्मुला के हो भनेपछि 1/2a log a minus x by a plus x integration of dx upon x square minus a square भनेपछि 1/2a log x minus a by x plus a plus c हुन्छ। अब यहाँनिर चाहिँ x को ठाउँमा के छ, y plus 3/4 छ, a को ठाउँमा 5/4 छ। अब त्यसो भयो 1/2 1/2 नै भयो। अब यसको फर्मुला आउँछ 1/2 a भनेको कति छ 5/4 log x भनेको y plus 3/4 minus a भनेको 5/4 by y plus, अब x भनेको फेरि y plus 3/4 plus a भनेको 5/4 plus c। यसलाई सल्भ गरौँ, 2 1 2, 2 2 4, यहाँ 2 भयो, यो माथि जान्छ भनेपछि कति हुन्छ 1/2 इन्टु 2/5 हुन्छ, फेरि 2 र 2 क्यान्सल भनेपछि कति हुन्छ 1/5 बाँकी, त्यही गरेर यहाँ नजिक लग। अब यसलाई सल्भ गरौँ, y 3/4 minus 5/4, 3/4 minus 5/4, यसको एलसिएम भनेको 4 हुन्छ, यहाँ 3 माइनस 5 भयो, 3 माइनस 5 भनेको दिन्छ -2/4, त्यही गर्यो। त्यसरी तल पनि त्यस्तै गर्छौँ, 3/5 प्लस 5/4, यसको एलसिएम 4, 3 प्लस 5 भनेको 8/4 प्लस c। अब 1/5 log 2 1 2, 2 2 4 भनेपछि y minus 1/2 भयो, यहाँ 4 1 4, 4 2 3 भनेपछि y plus 2 भयो प्लस c। अनि त्यसपछि 1/5 log, अब यसको एलसिएम लिन्छौँ कति हुन्छ, एलसिएम 2 भनेपछि 2y minus 1 हुन्छ upon y plus 2 plus c। अब फेरि 1/5 log यो 2 ले यसलाई मल्टिप्लाई गर्छ 2y minus 1 भयो माथि, तल 2 ले यसलाई मल्टिप्लाई 2 इन्टु y भनेको 2y plus 2 into 2 भनेको 4 प्लस c। त्यसपछि फेरि 1/5 log 2 y भनेको छ, y भनेको छ tan x by 2, त्यो राख्यो minus 1 by 2 tan x by 2 plus 4 plus c। यही हाम्रो के हुन्छ यसको एन्सर हुन्छ। यस्तो प्रकारले हामी यो क्वेसन सल्भ गर्छौँ। अझै पनि यो क्वेसन कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा फेरि यो क्वेसन पुनः रिपिट गरेर हेर्नुहोस्। अझै पनि कुनै स्टेप कन्फ्युजिङ छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 तिर जाउँ। यो भिडियोको लास्ट क्वेसन हो, आजको भिडियोको यो लास्ट क्वेसन हो, क्वेसन नम्बर 5। ल यो क्वेसन 2081 सेट बी क्वेसन नम्बर 16 को डीमा आएको हो। ल यो क्वेसनमा सोधेको छ हामीलाई write the integral of 1 upon x square minus a square dx। अहिले भर्खर लेखेको हो, त्यही हो 1/2 a log x minus a by x plus a plus c। यही नै हाम्रो यसको फर्मुला हुन्छ, यही नै हामीले यसमा सोधेको हो। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। आजको भिडियोमा हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म सबै क्वेसनहरू सल्भ गर्यौँ। क्वेसन 1, 2, 3, क्वेसन 4 र क्वेसन नम्बर 5 गरेर पाँचवटा क्वेसन सल्भ गर्यौँ। आजको भिडियोमा यदि के कन्फ्युजन र केही डाउट भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching our video. Stay tuned to our channel for more upcoming video. अब नेक्स्ट भिडियोमा हामी यसको कन्टिन्यू भिडियो क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर ल्याउनेछौँ। Thank you for subscribing channel. Stay tuned to our channel for more upcoming videos. Thank you.